नमस्कार, योहो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नेपाली कांग्रेसको चुनावी घोषणापत्र सार्वजनिक, एमसीसी संसदबाट पारित गरिनु ठूलो उपलब्धि भएको जिकिर, एमाले सर्वोच्चको आदेशबाट जन्मेको दावी। स्थानीय तहको निर्वाचनका लागि आजदेखि उम्मेदवारी दर्ता सुरु, निर्वाचन प्रक्रियाको सबै तयारी पूरा भइसकेको निर्वाचन आयोगको दावी। र काठमाडौँ उपत्यकामा मेलम्चीको खानेपानी पुनः वितरण सुरु, दीर्घकालीन सञ्चालनका लागि आवश्यक कार्ययोजना बनाइने, पानीको नाममा राजनीति नगर्न मन्त्री चौधरीको आग्रह। अब समाचार विस्तारमा। नेपाली कांग्रेसले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सर्वोच्च अदालतको आदेशबाट जन्मेको दावी गरेको छ। कांग्रेसले आज सार्वजनिक गरेको पार्टीको स्थानीय तह निर्वाचनको घोषणापत्रमा प्रमुख प्रतिपक्षी दल एमाले सर्वोच्च अदालतको आदेशबाट जन्मिएको पार्टी भएको उल्लेख गरिएको हो। यस्तै कांग्रेसले एमसीसी संसदबाट पारित गरिनु ठूलो उपलब्धि भएको जिकिर गरेको छ। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि आजदेखि उम्मेदवारी दर्ता सुरु भएको छ। यसपटक निर्वाचन आयोगले उम्मेदवारी दर्ताका लागि 2 दिनको समय दिएको छ। आज र भोलि दल र स्वतन्त्र उम्मेद्वारले मनोनयन दर्ता गर्न सक्नेछन्। देशैभर मनोनयन दर्ता र निर्वाचन प्रक्रियाको सबै तयारी पूरा भइसकेको निर्वाचन आयोगले जनाएको छ। सरकारले शल्य चिकित्सा सम्बन्धी स्वास्थ्य उद्योग स्थापना गर्नका लागि सहयोग गर्न विश्व स्वास्थ्य सङ्गठन समक्ष प्रस्ताव पेश गरेको छ। नेपाल भ्रमणमा आएको विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक डाक्टर टेड्रोस अधानोम ग्रेबियसस नेतृत्वको टोलीसँगको भेटमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य चिकित्सा सम्बन्धी स्वास्थ्य उद्योग स्थापनाका लागि सहयोग गर्न प्रस्ताव गरेको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि योहो समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले अवैध लागु औषध 7 किलो सेतो हिरोइनसहित पक्राउ परेका दुई विदेशी नागरिकलाई सार्वजनिक गरेको छ। ब्युरोले आज पत्रकार सम्मेलन गर्दै अवैध लागु औषध 7 किलो सेतो हिरोइनसहित पक्राउ परेका विदेशी नागरिकलाई सार्वजनिक गरेको हो। दशकौंदेखि पानीको हाहाकार झेलिरहेको काठमाडौँ उपत्यकावासीका लागि पुनः मेलम्चीको पानी वितरण थालिएको छ। आज काठमाडौँमा खानेपानी मन्त्री उमाकान्त चौधरीले एक कार्यक्रमका बीच मेलम्ची खानेपानीको पुनः वितरण सुरु गर्नुभएको हो। मेलम्ची खानेपानी 2077 साल चैत्र दोस्रो हप्तादेखि काठमाडौँ उपत्यकामा वितरण सुरु भएको भए पनि 2078 असार 1 गते मेलम्ची नदीमा आएको बाढी पहिरोले खानेपानी आयोजनाको संरचनामा क्षति पुगेपछि खानेपानी वितरण बन्द भएको थियो। अवश्य यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।